यतिको झोलुङ्गे पुलको लट्ठा होइन, 3 करोड नेपाली जनता जोड्ने लट्ठा बोक्न पाउँदा आफूलाई एकदम खुसी महसुस लागिरहेछ।
खुसी हुनुहुन्छ?
एकदम।
तपाईँ खुसी हुनु
ऐतिहासिक। जीवनमा यो लट्ठा मैले यसरी बोक्नको निम्ति छोएको थिएन।
जीवनमा लट्ठा पहिलोपटक छुँदै हुनुहुन्छ?
बोक्नको निम्ति पहिलोचोटि छुँदैछु।
तपाईँ खुसी हुनु भनेकै माननीयज्यू खुसी हुनु होला नि त, होइन?
100%।
ल, यति बेला चाहिँ हामी देखिरहेको छौँ।
धेरै खुसी छु। पहिलोचोटि बोक्नु पाउँदाखेरि धेरै खुसी हुनुपर्छ क्या। यो पनि हामी एउटा छोरी मान्छे भएर अनुभव सिक्नुपर्छ। हरेक कुरा भात तरकारी मात्रै पकाउनु त ठुलो कुरो होइन क्या, काम पनि सिक्नु पर्यो। यो पनि ठुलो कुरो हो क्या, काम सिक्नुको पाउनुको लागि पनि। त्यही भन्दै म जाँदैछु, अब लट्ठा बोकेर माथि डाँडा चढ्दैछु है।
के होला जस्तो छ अब?
अब केही होला
जनता जान्न चाहन्छ आज, भनिदिनुहोस् तपाईँ दार्चुला।
हो, जनतालाई यहाँ हेर्नु पर्यो होइन। अब लट्ठा हामी तान्दैछौँ, यसरी लट्ठा तान्दैछौँ होइन। दार्चुलामा आएर अब हामी तान्नेवाला छौँ, पुऱ्याउनेवाला पनि छौँ।
जय दार्चुला,
पुलको लट्ठा पहिले तपाईँले तान्नु भएको थिएन?
पहिले हजुर, पहिले फर्स्ट चोटि हो।
पहिलोपटक।
अब हामी दार्चुलामा पहिलोचोटि लट्ठा तान्नुमा श्रमदाता नेपालको चारैतिर चारतिरकोहरू भेला भएर हामी यसरी तान्दैछौँ। पहिलोचोटि अनुभव पनि हुँदैछ। अब कसरी के कस्तो, अब लाँदाखेरि कस्तो हुन्छ, कतिको शरीर दुख्छ भन्ने त अब भरैबाट थाहा हुन्छ। अहिलेसम्म त एकदम खुसी उज्यालमा छौँ।
अहिलेसम्म चाहिँ ऊर्जा छ, जोस छ, भरे माथि पुगेपछि के हुन्छ थाहा
जाँगर छ। भरे नै बताउनु हजुरहरूले। हस् त,
भरे पनि हामी तपाईँहरूको लिन्छौँ है त यो कुराकानी। ल, पुगिसकेपछि पक्कै पनि पुऱ्याउने हो,
तर हामी पुऱ्याएर छाड्नेछौँ हो। केही होइन हुँदैन, केही पनि हुँदैन। हामीलाई सुरक्षा तालले हामी पुऱ्याउनेवाला छौँ। रथ जसरी पुऱ्यायौँ त्यसरी नै यो लट्ठा पनि पुऱ्याउनेवाला छौँ। हामीलाई केही हुँदैन।
पक्कै पनि। ल,
हामीले गर्छु सक्छु भन्नुपर्छ, हामी गर्नेवाला छौँ।
ल हेर्नु होला।
बुढो मान्छे हो त्यो झापाको।
किन को बस्छ हौ आफ्नो ठाउँमा?
ल, तपाईँहरूले देखिरहनु भएको छ श्रमदाता ज्यूहरूको जोस र जागर। अझै पनि यहाँनिर बनाउँदै हुनुहुन्छ, उहाँले बनाइसक्नु भएको छैन। हेर्नु होला है। ल, ए यसरी जोस जनता जान्न चाहन्छ भन्दै। ल,
जनता जान्न चाहनुहुन्छ।
प्लास्टिक चाहिँ यो किन लाउनु भएको सर यस्तो गर्मीमा?
यो कालो लाग्छ भन्ने अलिकति डर लाग्यो कि सेफ्टीको लागि।
ए सेफ्टी, ल हेर्नु होला उहाँको सेफ्टी। यसरी हाम्रो नाना चाहिँ यहाँ बोक्नु ट्राई गर्दै हुनुहुन्छ है। ल ल उचाल्नुहोस्, लु एक्लै उचालिदिनुहोस् नडराइकन। जोस बल गर हैँसे। आमामामा, हेर्नु त उहाँको जोस। ल फुटेर लु हाम्रो नानाको टिलिक टिलिक। लु भन्नुहोस्, यसरी बोक्दा कस्तो महसुस भएको छ तपाईँलाई?
दार्चुला चाहिँ खतरा हुने रहेछ।
हजुर, जीवनकै पहिलोचोटि होला तपाईँको होइन?
पहिलोचोटि, फर्स्टचोटि
लु गलिसक्नु भयो होला, राख्नुहोस् अहिले।
गर्व पो हुने रहेछ त। ल बाङ्गियो त फेरि।
ल हेर्नु होला।
मैले बोक्दै बाङ्गिसक्यो यहाँ।
अनि हेर्नु त तन्कियो लट्ठा तन्कियो, तान्नुभयो तपाईँले त।
हेर्नु त कस्तो
लु हजुर, कडा बोक्नु हुँदो रहेछ।
कस्तो बोक्दो रहेछु होइन?
लु तिनिकै पार्नुभयो। हेर्नु होला श्रमदाता ज्यूहरू परसम्म कहाँसम्म हुनुहुँदो रहेछ त हेर्नु होला। अब म अगाडि पनि हामी जानेछौँ। ल ल
यस्तै बनाउनु पर्ने थियो होला यहाँ बान्नु।
ल हेर्नु होला यहाँ पनि प्लास्टिक। यो प्लास्टिक चाहिँ किन हो दाजु गर्मीमा? पानी परेको छैन त अहिले त।
होइन तपाईँको हेर्नु नि यहाँ गिरिस लागेर खत्ता हुने सर।
के चाहिँ सर? हो?
गिरिसले लुगा बिगारेर अनि यो बरु यो भन्छ सेफ्टी भने होइन, गिरिस लागेर फेरि भोलि अब धरान जानुपर्ने।
ग्रिससँग पनि डराउनु भयो? ए भोलि नै जाँदै हुनुहुन्छ?
हजुर, आज यो बाँध हामी तानिसकेर भोलि जाने भनेर चाहिँ आज रोकेको।
ए ल हेर्नु होला यो तान्नको लागि उहाँले बस्नु भएको छ। हेर्नु तपाईँ चाहिँ किन अनि उकर फुटी लाएर बसिरहनु भएको छ त? खोइ तपाईँको भारी कुन हो? खोइ बोकेर देखाउनुहोस् त एकचोटि कस्तो हुँदो रहेछ। खोइ खोइ कुन खालको कसरी यो आइडिया होइन? तपाईँको त यो डोरी लामो भयो जस्तो देखेँ त मलाई त।
मामला डोरी होइन, तपाईँ चाहिँ दिमाग छ।
यसरी हो? अनि ब्रेक चाहिँ कसरी लाउनुहुन्छ रोक्नुलाई? ब्रेक गलेको बेला अलिकति थकान मार्नु पर्यो भने कसरी गर्नुहुन्छ?
ब्रेक पछाडि सेफ्टी। ए पछाडि ब्रेक छ, अरिन्छ।
अनि गलेको बेला यसो टाउको गलेको बेला यसो रेस्ट गराउनु कसरी? ल हेर्नु होला। ल तपाईँ गाह्रो होला जस्तो छ।
खतरा हुन्छ
ल ल हेर्नु होला तयारी। ए पहिला टोलीहरू रेडी। ल हेर्नु होला पहिलो टोलीहरू अब रेडी हुनुहुन्छ। ल ल ल है ल है रेडी अवस्थामा बस्नुहोस् है सबै। ल।
ल है, आफ्नो आफ्नो ठाउँमा
तयारी भयो।
रेडी हुनुहुन्छ होइन?
जय श्रमदान।
ल
जय श्रमदान।
अब 1 2 3 भन्नु मात्र। खै यहाँको सर कता हुनुहुन्छ? ए ल हेर्नु होला। लु
सूर्य बस्नेत भुइँ कविज्यू र उहाँ पछाडि अरू श्रमदाताहरू क्रमशः हुनुहुन्छ। उहाँ हाम्रो ज्ञान इम्मुङ 65 वर्ष
दाइलु भएन।
पहिलो ड्राइभर हुनुहुन्छ
उमेरको ज्ञान इम्मुङ सरले अझै बनाउँदै हुनुहुन्छ। उहाँले रेडी गर्न
यो ड्राइभर।
राम्रो बनाउँदै हुनुहुन्छ।
ब्रेक लगाइरहनु भएको छ यतिखेर हाम्रो सूर्य सरले चाहिँ, हेर्नु होला।
यति बेला
हाम्रो ब्रा क्षेत्रको भुइँ कवि सर केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
ल
उहाँ चाहिँ हेर्नुहोस् है, पहिलो ड्राइभर हुनुहुन्छ,
ऊ ल्याउनु भएको हुन्थ्यो है,
पन्जा भए हुन्थ्यो, चल्छ, भइहाल्छ।
पहिलो ड्राइभर हुनुहुन्छ। देशको लागि उहाँको हात कालै भए पनि जेसुकै भए पनि उहाँ चाहिँ नै एकदमै जोस जाँगरका साथ अगाडि ड्राइभरको रूपमा हुनुहुन्छ। ल हेर्नुहोस्।
तर हातभरि ग्रिज लागेछ है,
यो धुला गइहाल्छ।
ग्रिज लागेछ हातभरि।
हाम्रो हातमा शरीरमा दाग लाग्यो भने
होइन सरलाई के भयो त? खोइ यहाँ खोइ मिलाइदिनुहोस् त,
ला दिदीले मलाई
यसलाई यता सार्नु अलिकति,
लाटो दिनुहुँदैछ।
जय श्रमदान। हाम्रो दिदीले सिकाउँदै हुनुहुन्छ।
यहाँ होइन, अनि यता
लु त लु मिलाई बोकाइदिनुहोस् त लु, कसरी रहेछ उहाँले सिकाउनु हुँदैछ।
अनि यता ठेल्नु कि, अनि यो यहाँ बोक्नु होइन, अनि यो भुँडीले ठेल्ने क्या।
यहाँ
लु खोइ त उहाँलाई उचालिदिनुहोस् त।
भयो। अब यसरी
अनि भुँडीले हो त्यसरी, हो त्यसरी।
सर्छ पो यो त बाबा सर्दैछ।
सर्दैन हौ,
यो के यो?
सर्दैन सर्दैन, मेरो पनि त्यस्तै हो।
जय श्रमदान, जय दार्चुला, जय इलाम, जय सन्दकपुर। यस्तो छ है यहाँनिर हाम्रो लट्ठा तान्ने र बोक्ने एकदमै सहज छ।
ल कतिको कम्फर्ट भएको छ सर तपाईँलाई बोक्नलाई?
अब उकालोमा जाँदाखेरि भरे के हुन्छ त्यो चाहिँ मलाई अब उहाँ थाहा हुने
अब वहीँ पुगेबाट त्यो कुराहरू गरौँ होइन?
उहाँ पनि बिसाइन्छ,
कुरो हो।
ल हेर्नु होला यसरी उहाँहरू चाहिँ।
बिसाउँदै जाने हो, काम गर्ने हो।
ए
चक्र हुन्छ। बालन सरकारको विकल्प भनेको अर्को सरकार नै हो।
अबको 5 वर्षपछि कि तपाईँले अहिले नै केही समीकरण?
अब यस्तो हुन्छ, 5 वर्ष पनि नभनौँ, कस्ता कस्ता 2/3 सरकार त वर्ष दिनमा ढलेका छन् भने राम्रो काम गरेन भने 2/3 त तपाईँको 2-3 महिना पनि ढलिहाल्छ नि।
हजुर,
तर अब यही सरकारले पूर्ण 5 वर्षसम्म काम गरोस्, राम्रो काम गरोस्, शुभकामना दिन चाहन्छु।
तिमीहरू त यही यहाँ हुँदै
हस् हस्, thank you.
ल यति बेला चाहिँ अब यहाँ यात्रा सुरु हुने अब तयारीमा
ल
लु यात्राको लागि तयारी। ल है, ल है,
यति बेला
ल सबै रेडी हुँदैछ।
तयारीमा हुनुहुन्छ।
किन ढिलो हो? दा सजिलो हो।
अघि खोइ रेडी।
जेसिका बहिनी आउनुपर्छ कि हौ? ल उठाउँ है, उठाउँ।
ल है, जोस है, जोस। लु
उठ्यो उठ्यो श्रमदाताहरू।
यति बेला चाहिँ अब हामी यहाँ।
ल ल है।